सँगै जिउने मर्ने कसम खाएकोले त छोडेर जान्छ त केही हुन्न। यो त मौसम कि जस्तो लागिरहेछ यिनीहरूको कुरा सुनेर त। के गर्नुहुन्छ मेरा फलोवर्सहरू? हेलो नमस्ते गाइजहरू, आज म जाँदैछु। आज केमा कुराकानी गर्छु भन्ने कुरा हजुरहरूलाई म देखाउने छु। आज के को बारेमा कुरा गर्छु भन्ने कुरा हजुरहरूलाई देखाउने छु। म जाँदैछु अब तपाईँहरूलाई। यो मेरो गाउँ हो, म अब जान लागेको यहाँबाट। अलि आज कस्तो कस्तो मान्छेसँग कुरा गर्छु तपाईँहरूले मेरो थम्बनेल देखेर पनि थाहा पाइसक्नु भयो होला। तैपनि अब यो भिडियो चाहिँ हेर्नुपर्छ, त्यो थम्बनेलमा मात्रै सबै चिज हुँदैन। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद। बेरोजगार युजहरू अरे इन्टरभ्यू आज दिएनन् भने भोलि पक्कै दिन्छन्, होइन भने यो ठाउँमा भएन भने अर्को ठाउँमा गर्छौँ। नयाँ नयाँ युट्युब इन्टरभ्यू दिलाउँछौँ, हजुरहरूलाई मनोरञ्जन गराउँछौँ, केही छैन। आज चाहिँ एउटा 10-12 सब्सक्राइबर भएको मान्छेलाई त एकदम गाह्रो रहेछ। फर्स्ट टाइममा कतिवटा सब्सक्राइब छन्, कतिवटा सब्सक्राइबर छन्, कति भ्युज आउँछ भनेर सोध्छन् हो। आजभोलि त गाह्रो छ। ल मेरो यो भिडियो हेर्ने जतिले सबैले सब्सक्राइब गरेर 10K पुगाइदिनुहोस् त। अनि म तिनीहरूलाई पुनः कसले कसले मलाई कति सब्सक्राइबर छ के छन् भनेर सोधेको छ उनीहरूलाई म देखाउन चाहन्छु। तपाईँहरू सम्पूर्णले मेरो साथ र मलाई साथ दिनुहोस्, म देखाउने छु उनीहरूलाई। आज यही भ्युज र सब्सक्राइबरको कारणले धेरै मान्छेले इन्टरभ्यू दिन मानेनन्, त्यही भएर म त्यत्तिकै फर्किरहेको छु। तपाईँलाई एउटा इन्टरभ्यू मात्रै दिएको छन्। यो हाम्रो टिकापुरमा अहिले धेरै भइसकेका छन् मान्छे, इन्टरनेट जमाना चल्ने भयो है। सानोतिनो युट्युबरलाई हामी इन्टरभ्यू दिँदैनन् भन्ने मान्छे धेरै फेला परे। त्यही भएर हजुरहरूले एकदम छिटोभन्दा छिटो यो भिडियो हेर्नुहुन्छ भने सब्सक्राइब गर्नुहोला। एकदम गाह्रो छ हो सानो सानो युट्युबरलाई त यहाँ एकैचोटि यिनीहरूले त सिधै बिहा गर्ने मान्छे जन्माउँछन् कि जस्तो छ हौ। बच्चै गाह्रो छ हौ, एकैचोटि सिधै बिहा गर्ने बच्चा जन्माउँछन् कि जस्तो लागिरहेछ यिनीहरूको कुरा सुनेर त। के गर्नुहुन्छ मेरा फलोवर्सहरू, यो भिडियो हेर्ने सम्पूर्णले सब्सक्राइब गर्नुहोला र मलाई उनीहरूको अगाडि देखाइदिनु मन छ कि मेरो सब्सक्राइबर पनि यति धेरै छन् भनेर। र धन्यवाद। पट्टि आउनुहोस्।
ए काम छ भित्र त हाम्रो नगर यार।
नै बेरोजगार त म मात्रै छु त्यसो भएपछि। ल आज चाहिँ मेरो भ्लग हो यो। तपाईँलाई म एउटा क्वेसन सोध्न लाग्छु। तपाईँ यो रवि लामिछानेलाई चिन्नुहुन्छ?
मान्छे चिन्दैन, फोटोबाट चिन्छु।
मान्छे चिन्नु भएको छैन।
फोटोबाट चिन्छु म, किनभने चिन्छु, रामलाललाई चिन्छु टिकापुरको मेयर साहब।
अनि रामलाल थारू डङ्गौरा चिन्नुहुन्छ कि नै? कहाँ को हुन्? टिकापुरको मेयर हुन्?